दर्शकवृन्दहरू नमस्कार। विश्वभर फैलिएको कोरोना भाइरसको महामारीलाई न्यूनीकरण गर्न जारी गरिएको लकडाउन पालना गराउन सुरक्षाकर्मीद्वारा बल प्रयोग गरिएका एकाध घटना नबाहिरिएका होइनन्। सञ्चार माध्यममा त्यस्ता घटना बाहिर आएपछि सम्बन्धित संस्थाहरूले घटनामा सामेल व्यक्तिहरूलाई तत्काल अनुसन्धान गरी कारवाही समेत गरिसकेको छ। तर काठमाडौँको जडीबुटीमा चैत्र 15 गते राति 9:30 बजे घटेको एउटा घटनाले भने झण्डै संकटकालकै झल्को दिने प्रयास गरेको छ। सिभिल ड्रेसमा आएका दुईजना प्रहरी रणबहादुर लामाको होटेल तथा गेस्ट हाउसमा जबरजस्ती छिरेर निर्मम कुटपिट गरेको घटना भित्रभित्रै मिलाउन खोजिएको थियो। यो सुन्नुहोस् पीडित भनिएका रणबहादुर लामासँग गरिएको कुराकानी।
पोस्ट देखाएको थियो तपाईँको, मलाई त्यहाँ अस्ट्रेलियाबाट पठाइदिनु भएको थियो, के प्रहरीले कुटपिट गरेको भन्ने कुरा आयो, तपाईँ नै हो सर?
हजुर, प्रहरीले मलाई चाहिँ कुटपिट गरेको।
हो र के नाम हो सर हजुरको?
मेरो त यो प्रत्येक नाम चाहिँ सन्दीप लामा छ,
हजुर।
तर नागरिकतामा चाहिँ रणबहादुर तामाङ। हजुर,
ए अनि के भएको घटना के भएको हो भन्नुहोस् त सर?
यो अब म चाहिँ प्रश्न भन्दा हजुरलाई म बिरामी छु, यो उसको के अरे साइकेट्रिकको। अनि आएको चाहिँ 5-6-10 दिन कति भएको थियो हस्पिटलबाट आएको, 2-3 महिना बसेर घरमा पसलमा, मेरो पसल छ यो काठमाडौँ जडीबुटी चोकमा गेस्ट हाउस छ।
हजुर हजुर हजुर
अनि औषधिहरू प्रयोग गरिरहेको थिएँ। अनि अचानक 15 गतेको दिन अब बन्द गरेको बेलामा आएर सटरमा ड्याङ ड्याङ दुईजना पुलिसले, दुईजना केटाले हान्यो।
हजुर।
अनि यसो हेरेँ,
के नाम हो तपाईँको पसलको अथवा होटलको नाम के हो?
मेरो होटल सम्बन्ध अनि गेस्ट हाउस छ।
होटल सम्बन्ध अनि गेस्ट हाउस।
हजुर। अनि म सुतिरहेको थिएँ। अनि ड्याङ ड्याङ हानेपछि छोरालाई पठाएँ हेर्नलाई। छोरालाई हेर्न पठाउँदा सानो छोरो थियो एउटा, उसलाई खेद्यो। अनि खेद्दै आएर अर्को गेटपट्टि छ एउटा ठुलो गेट, अर्को एउटा होटल कोजी भन्नेको गेट, त्यहाँ आएर डङ्की डङ हाने छोरालाई पछ्याउँदै आएर त्यो गेट हाने फेरि।
हजुर
अनि के रहेछ त भनेर म सकि नसकी उठेर हेर्न गएको थिएँ। अनि ए खोल, हामी यहाँ सुत्नु बस्नुपर्ने छ, खानुपर्ने छ भने मलाई।
हजुर। कति कति बजेको समय हो सर यो
यो 9:30 बजीतिर छ।
रातिको?
अनि हजुर, अनि त्यहाँबाट त्यसरी हानेपछि अनि अहिले अनि हानेपछि अनि म कुदेर गएँ, के रहेछ भनेर सकि नसकी बाउ छोरै गएँ। अनि हेर्दाखेरि यो होटल खोल, यो गेट खोल, हामी खानु बस्नुपर्ने छ भने दुईटाले।
हजुर
अनि मैले भने म खोल्दिनँ यो बन्दको बेला भन्दाखेरि म पुलिसको मान्छे हुँ, म पुलिसको अफसर हुँ, खोल यहाँ खोल भन्दा हाने हेर्नुहोस्। अनि एउटा चाटै भित्र छिरेर मलाई आक्रमण गर्यो।
हजुर।
अनि त्योसँग चाहिँ त्यसको र मेरो घम्सा घम्सी हुँदा हुँदै अनि अर्कोले आएर चाहिँ मलाई हेलमेट प्रहार गर्यो 4-5 पल्ट।
कि गेट खोल्ने बित्तिकै तपाईँले के गेट खोल्ने बित्तिकै आएर प्रहार गरेको, तपाईँले त्यहाँ गएर भित्र गएर कुनै बातचित भएन?
अनि हजुर, सरासरी आयो, सरासरी आएर गेट खोल हामी बस्नु छ भन्यो। अनि मैले भने भाइ हुँदैन यसरी भन्दाखेरि हामी पुलिसको अफसर हौ, खोल भन्यो भने मैले खोल्दिनँ, तपाईँहरू के गर्नुहुन्छ, खोल्न नीति छैन अहिले, यहाँ नियम छैन, हामीलाई चाहिँ सबै ठाउँबाट आदेश छ, फेरि खोल्न पनि मिल्दैन, हामी आफै बाँच्नु र गाह्रो भइरहेछ अहिले यो अवस्थामा। हामीले सबैलाई सरकारलाई सहयोग गर्नुपर्ने अवस्थामा भन्नु हामी आफै पनि सहयोगमा आफू पनि सुरक्षा बस्नुपर्ने छ भन्दाखेरि अनि मलाई एउटाले आक्रमण गर्यो। अनि एउटाले आक्रमण गर्दाखेरि त्यसको र मेरो घन्टा घन्टी हुँदा हुँदै अनि अर्कोले बाहिरबाट आएर त्यो सानो गेट, ठुलो डबल गेटमा सानो गेटबाट छिरेर आएर अनि अर्कोले मलाई 5-6 हेलमेट हानेर प्रहार गर्यो।
हजुर।
अनि म ढलेँ।
के प्रहरी भन्नुभयो तपाईँले, उहाँहरू वर्दीमा आउनु भएको थियो कि अथवा आम नागरिक पनि?
अनि म ढलेपछि हजुर सिभिलमा थिएँ, सिभिलमा सर, सिभिलमा।
हजुर, सिभिलमा भनेपछि प्रहरी नै हो भन्ने यकिन त भएन नि, तपाईँले चिन्नुहुन्छ र उहाँलाई पहिला पनि देख्नु भएको थियो कि?
होइन पक्रेको छौँ सर।
पक्रेको छ?
अनि मलाई हजुर, अनि मलाई हान्यो, मलाई हानेर ढाल्यो।
ए
ढालेपछि अनि मेरो मोबाइल पनि खोसेर लगिदियो।
हजुर
अनि त्यसपछि त्यहाँबाट त्यहाँ निकै के अरे उनीहरूले चाहिँ हल्ला गर्न थाल्यो। अनि यताबाट माथिबाट मेरो छोराहरू मसिनो मसिनो दुई भाइ अनि परिवारहरू गएर उ गर्दाखेरि मेरो परिवारलाई पनि आक्रमण गर्यो, छोराहरूलाई पनि आक्रमण गर्यो। अनि त्यहाँबाट एउटालाई चाहिँ पक्रियो। अनि म ढलेको थिएँ, उनीहरूले एउटालाई पक्रेपछि 4-5जना भएर एउटालाई पक्रेपछि अनि म पनि अलिकति होसमा आएँ।
हजुर
अनि त्यो अर्को मलाई हेलमेट प्रहार गर्ने चाहिँ भाग्यो।
हजुर।
हजुर, भागेपछि बाटोमा पुग्यो बाइक लिएर।
तपाईँलाई
अनि म जुरुक्कै उठेर गएर अनि बिहान मारेर रगतको भल यो अहिले फोटोमा जुन सार्वजनिक छ त्यही रूपमा म गएर अनि त्यसलाई पक्रेँ।
हजुर
अनि पक्रेपछि अनि रोडमा भएपछि सुरक्षाकर्मीहरू चौकी पोस्ट नजिकै छ त्यहाँ यहाँ, अनि नजिकै भएको हुनाले अनि तुरुन्तै आएर उनीहरूले पक्रेर कोटेश्वरलाई बुझायो।
हजुर हजुर
अनि त्यहाँबाट चाहिँ म बेहोस भएछु। अनि मलाई पत्रकारको गाडीले कुदिरहेको थियो, गाडी थिएन, अनि पाटन लगेको, पाटनले हेरेन बेहोसमै, अनि ट्रमा सेन्टर लगेर अनि बल्ल भोलिपल्ट सिलाइदिएर अनि आएर केस कोटेश्वरमा केस हाल्नु खोजेको, भक्तपुरको पुलिस रहेछ यो, यसलाई वहीँ पठाइदिने अनि वहीँबाट कारवाही हुन्छ, तपाईँले वहीँ उजुरी दिनु भन्यो।
हजुर।
सकि नसकी गएर उजुरीहरू हालिदिएको छु, तर मलाई मिल्नुपर्छ मिल भन्दै उताबाट भनिराखेको छ।
उजुरीको फोटोकपी छ सर तपाईँसँग?
म चाहिँ हजुर
उजुरीको फोटोकपी छ?
उजुरीको फोटोकपी त छैन पो, मैले लिइनँ। अनि एकजना मेरो पुलिसकै भाइ हुनुहुन्थ्यो।
भक्तपुरमा कहाँ कहाँ हाल्नुभयो सर उजुरी?
हजुर
भक्तपुरमा कहाँ हाल्नुभयो उजुरी?
त्यो जिप्रकै हो सर।
ए जिप्रकामा। ओके। अनि प्रहरी नै हुँदो रहेछ उहाँहरू दुईजना नै प्रहरी हुँदो रहेछ?
हजुर पुलिस सिपाही दर्जाको रहेछ दुईटा,
नाम थाहा छ सर उहाँको?
नाम मलाई थाहा भएन सर, अहिले पक्राउ हिरासतमै छ।
कहाँको बिटको हुँदो रहेछ कि जिप्रकाकै हुँदो रहेछ?
जिप्रकाबाट चाहिँ तपाईँको उसमा के अरे खै एउटा कुन नेताको कि कसकोमा ड्युटी गार्ड गर्छ भन्थ्यो एउटा, त्यो चाहिँ एउटा ठुलो चाहिँ भर्खरै आएको अरे त्यहाँ भन्थ्यो भन्दै थियो सर। म धेरै बोल्न पनि हुँदैन, म फेरि साइकेट्रिक बिमारी छु। हिजो पनि मलाई त्यो पुलिस उसमै बिमारले छोप्यो, अनि अहिले सकि नसकी आएर यो घरमै बसिरहेको छु सर।
ए अहिले तपाईँको स्वास्थ्य अवस्था चाहिँ ठिक छ नि? परिवारलाई पनि कुटपिट भएको भन्नुभएको थियो, परिवारको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ सर?
परिवारको स्वास्थ्य अवस्था चाहिँ अब अहिले ठिकै छ। उनीहरूलाई चाहिँ पछाडेको ठेलेको समाउनु जाँदाखेरि अनि हजुर
तपाईँकोमा धेरै टाँका लागेको जस्तो देखाएको थियो सर, टाउकोमा कति टाँका लागेको छ चोट?
मेरो कति टाँका रहेछ अरे? 12 टाँका छ सर दुई ठाउँमा गरेर।
हजुर हजुर
अनि यतापट्टि अगाडि चाहिँ सर, अनि एक ठाउँमा चाहिँ फेरि चोट छ, त्यो चाहिँ अब अहिले जब टाउको यो केस खुर्किएपछि खुर्किएको छ आज बिहान, अनि त्यहाँ आज चाहिँ देखियो।
हजुर हजुर
अनि यो यता देब्रेपट्टिको यो मुटु साइडको नसाहरू एकदमै फुलिराखेको छ, अनि त्यो कारणले फेरि मलाई चाहिँ त्यो पुरानो बिमार एकदम बल्झिरहेको छ, त्यो के अरे मुटुको।
हजुर।
हजुर नसाहरू दुखेर।
हस् सर, हस् सर, सेफ रहनु होला।
हजुर
तपाईँले के शान्ति सुरक्षा पाऊँ भनेर निवेदन दिनुभएको छ कि छैन फेरि? अब फेरि पनि उनीहरू आएर कुटपिट गर्न सक्छ कि?
हजुर मैले त अब त्यस्तै कुटपिट अनि यो मोबाइल खोज्ने यस्तै मात्रै यस्तो ठाडो उजुरी छ सर। अनि आज चाहिँ के भनेको छ भने अब तपाईँहरू मिल्ने भए मिल्नुहोस्, नमिल्ने भएदेखि तपाईँले चाहिँ नि मुद्दा दर्ता गर्नुहोस् आफ्नै एरियामा तिनकुनेमा भन्नुभएको छ।
हजुर।
के पो गर्नु होला त्यति, म अब त्यति बुद्धि पनि छैन सर मलाई, अब यो सम्बन्धी बुढो मान्छे त्यति ऊ पनि नभएको, झगडामा पनि म सामेल नभएको मान्छे सर, अनि त्यति केही थाहा छैन।
अब के चाहनुहुन्छ सर? अब कसरी कसरी चाहिँ मैले न्याय पाउँथेँ भन्ने चाहनुहुन्छ तपाईँ?
अब मैले त मेरो क्षतिपूर्ति सहित यो चाहिँ ज्यान मार्ने उद्योगमै चाहिँ म जान खोजिरहेको छु सर। धेरै नै म घाइते छु, हजुरहरूले त्यो फोटोबाट पनि देख्न सक्नुहुन्छ। उसलाई चाहिँ नै कारवाही होस्। यस्तो अवस्थामा सरकारको आत्मभवन सम्पूर्ण संसार सबै चाहिँ अहिले त्रासित भएको अवस्थामा मलाई त्यो पुलिसकै मान्छेले आएर चाहिँ यस्तो गर्दाखेरि म दुखित छु सर।
ए ल हस् सर, तपाईँको शीघ्र स्वास्थ्य लाभ होस्। एकदमै चोट लागेको देखेँ मैले, अब घरभित्रै सेफ रहनु होला। अझ तपाईँलाई ज्यानको खतरा जस्तो लाग्छ भने चाहिँ प्रहरीमा निवेदन पनि दिनु होला है।
हस्।
हस्।
दर्शकवृन्दहरू, हामीले यस घटनाको सत्य तथ्य बुझ्नका लागि भक्तपुर जिल्ला प्रहरी कार्यालयका एसपी सबिन प्रधानलाई सम्पर्क गरेका थियौं। उनले घटना भएको स्वीकारेका छन् भने घटनामा सामेल दुवै प्रहरीलाई कारवाही मात्र होइन, सेवाबाटै बर्खास्त समेत गरिसकेको जानकारी दिएका छन्। देशमा शान्ति सुरक्षा कायम राख्ने सुरक्षाकर्मीबाट नै यस्तो घिनलाग्दो हरकत हुन्छ भने देशका नागरिकहरूले आफू सुरक्षित भएको महसुस कसरी गर्लान्?